नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नोत्तर राख्नेछु। विभिन्न लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोध्न सक्ने सामान्य ज्ञानका महत्त्वपूर्ण प्रश्न उत्तर तपाईहरुको माझमा राख्नेछु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। यति भन्दै म आजको भिडियोतर्फ जान गइरहेको छु। पहिलो प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम चस्मा लगाउने व्यक्ति को हुन्? नेपालमा सर्वप्रथम चस्मा लगाउने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ श्री 5 सुरेन्द्र। अर्को प्रश्न, my life कृतिका लेखक को हुन्? My life कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ अब्राहम लिङ्कन। त्यसैगरी अर्को प्रश्न उत्तर रहेको छ, नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ मानदेव। त्यसैगरी अर्को प्रश्न रहेको छ, टाईको प्रयोग गर्ने पहिलो देश कुन हो? टाईको प्रयोग गर्ने पहिलो देश कुन हो? यसको उत्तर रहेको छ फ्रान्स। त्यसैगरी अर्को प्रश्न रहेको छ, भगवान गौतम बुद्धले पहिलो उपदेश कहाँ दिएका थिए? भगवान गौतम बुद्धले पहिलो उपदेश कहाँ दिएका थिए? यसको उत्तर रहेको छ सारनाथ, इन्डियामा दिएका थिए। भगवान गौतम बुद्धले चाहिँ सारनाथ इन्डियामा पहिलो उपदेश दिएका थिए। अर्को प्रश्न रहेको छ, सवारी साधन अनुमति कुन तहको सरकारको अधिकार सूचीमा पर्दछ? सवारी साधन अनुमति कुन तहको सरकारको अधिकार सूचीमा पर्दछ? यसको उत्तर रहेको छ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा पर्दछ सवारी साधन अनुमति। अर्को प्रश्न रहेको छ, सामाजिक सञ्जाल ट्विटरमा पहिलो ट्विट गर्ने कसले गरेका थिए? सामाजिक सञ्जाल ट्विटरमा पहिलो ट्विट कसले गरेका थिए? यसको उत्तर रहेको छ ज्याक डोर्सीले। सामाजिक सञ्जाल ट्विटरमा पहिलो ट्विट गर्ने व्यक्ति चाहिँ ज्याक डोर्सी हुन्। अर्को प्रश्न रहेको छ, युरोपियन युनियनमा आबद्ध देशको सङ्ख्या कति रहेको छ? युरोपियन युनियनमा आबद्ध देशको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 27। त्यसै गरी अर्को प्रश्न रहेको छ, देशको नामबाट नामकरण गरिएको एकमात्र महासागर कुन हो? देशको नामबाट नामकरण गरिएको एकमात्र महासागर कुन हो? यसको उत्तर रहेको छ हिन्द महासागर, इन्डियन ओसेन पनि भनिन्छ। देशको नामबाट चाहिँ नामकरण गरिएको एकमात्र महासागर चाहिँ हिन्द महासागर हो। अर्को प्रश्न रहेको छ, धुम्बाताल कुन जिल्लामा पर्दछ? धुम्बाताल कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ मुस्ताङमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, रुसी राज्य क्रान्तिका पिता भनेर कसलाई चिनिन्छ? रुसी राज्य क्रान्तिका पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ फादर ग्यापनलाई। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, पशुपति मन्दिर कुन शैलीमा निर्मित छ? पशुपति मन्दिर कुन शैलीमा निर्मित छ? यसको उत्तर रहेको छ प्यागोडा शैलीमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, 12 वर्षे साम्य पूजा कसले प्रचलनमा ल्याएका हुन्? 12 वर्षे साम्य पूजा कसले प्रचलनमा ल्याएका हुन्? यसको उत्तर रहेको छ पृथ्वीनारायण शाहले। त्यसै गरी अर्को प्रश्न रहेको छ, ऋणमोक्षी तीर्थस्थल कुन जिल्लामा पर्छ? ऋणमोक्षी तीर्थस्थल कुन जिल्लामा पर्छ? यसको उत्तर रहेको छ मुगुमा। अर्को प्रश्न रहेको छ, थारू भाषाको पहिलो पत्रिका कुन हो? थारू भाषाको पहिलो पत्रिका कुन हो? यसको उत्तर रहेको छ गोसाली। त्यसै गरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय रोग भन्नाले कुन रोगलाई चिनिन्छ? अन्तर्राष्ट्रिय रोग भन्नाले कुन रोगलाई चिनिन्छ? यसको उत्तर रहेको छ इन्फ्लुएन्जा। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, नेपालको राष्ट्रिय झन्डा दिवस कहिले मनाइन्छ? नेपालको राष्ट्रिय झन्डा दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ पौष 1 गते। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो संरक्षित वन कुन हो? नेपालको पहिलो संरक्षित वन कुन हो? यसको उत्तर रहेको छ काँक्रे बिहार सुर्खेतको वन चाहिँ नेपालको पहिलो संरक्षित वन हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो र ठुलो हिमनदी कुन हो? विश्वको सबैभन्दा लामो र ठुलो हिमनदी कुन हो? यसको उत्तर रहेको छ ल्याम्बर्ट हिमनदी एन्टार्क्टिकाको। त्यसै गरी अर्को प्रश्न रहेको छ, वीर विक्रम उपाधि पाउने पहिलो शाहवंशी राजा को हुन्? वीर विक्रम उपाधि पाउने पहिलो शाहवंशी राजा को हुन्? यसको उत्तर रहेको छ प्रताप सिंह शाह रहेका छन् वीर विक्रम उपाधि पाउने पहिलो शाहवंशीय राजा। त्यसै गरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापना कहिले भएको? अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापना कहिले भएको? यसको उत्तर रहेको छ 2002 जुन 1 मा चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालतको। विश्वमा सबैभन्दा धेरै संविधान फेर्ने मुलुक कुन हो? विश्वमा सबैभन्दा धेरै संविधान फेर्ने मुलुक कुन हो? यसको उत्तर रहेको छ डोमिनिकन रिपब्लिक। डोमिनिकन रिपब्लिक चाहिँ सबभन्दा बढी संविधान फेर्ने मुलुक हो।
त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय वाणिज्य बैंकको स्थापना कहिले भयो? नेपालमा राष्ट्रिय वाणिज्य बैंकको स्थापना कहिले भयो? यसको उत्तर रहेको छ 2022 माघ 10 मा। नेपालमा राष्ट्रिय वाणिज्य बैंकको स्थापना कहिले भयो त? 2022 माघ 10 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, आदिकवि भानुभक्त आचार्यको पहिलो साहित्यिक कृति कुन हो? आदिकवि भानुभक्त आचार्यको पहिलो साहित्यिक कृति कुन हो? बालकाण्ड रहेको छ। आदिकवि भानुभक्त आचार्यको पहिलो साहित्यिक कृति बालकाण्ड। त्यसै गरी अर्को प्रश्न रहेको छ, वासिङ मेसिनका आविष्कारक को हुन्? वासिङ मेसिनका आविष्कारक को हुन्? यसको उत्तर रहेको छ चार्ल्स स्टोन। वासिङ मेसिनका आविष्कारक चार्ल्स स्टोन हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, कालीगण्डकी नदीको पौराणिक नाम के हो? कालीगण्डकी नदीको पौराणिक नाम के हो? कृष्ण प्रभा रहेको छ। कालीगण्डकी नदीको चाहिँ पौराणिक नाम कृष्ण प्रभा। त्यसै गरी अर्को प्रश्न रहेको छ, महाभारतको युद्ध कहाँ र कति दिन चलेको थियो? महाभारतको युद्ध कहाँ र कति दिन चलेको थियो? 18 दिन चलेको थियो कुरुक्षेत्रमा। 18 दिन कुरुक्षेत्रमा चलेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, स्वच्छ वातावरणका लागि कति वन आवश्यक छ? अर्थात् कति वन आवश्यक पर्दछ? स्वच्छ वातावरणका लागि चाहिँ 43% वन क्षेत्र हुनु आवश्यक रहेको छ स्वच्छ वातावरणका लागि। त्यसै गरी अर्को प्रश्न रहेको छ, निजी क्षेत्रबाट निर्मित पहिलो वाणिज्य बैंक कुन हो? निजी क्षेत्रबाट निर्मित पहिलो वाणिज्य बैंक कुन हो? Lumbini bank limited. निजी क्षेत्रबाट निर्मित पहिलो वाणिज्य बैंक। त्यसै गरी अर्को प्रश्न रहेको छ, एक गाउँ एक उत्पादन कुन देशबाट सुरु भएको कार्यक्रम हो? एक गाउँ एक उत्पादन कुन देशबाट सुरु भएको कार्यक्रम हो? जापानबाट सुरु भएको कार्यक्रम हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, उल्टो झण्डाले के को सङ्केत गर्दछ? उल्टो झण्डाले के को सङ्केत गर्दछ? यसको उत्तर रहेको छ राष्ट्रिय विपत्तिको सङ्केत गर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, मकालु हिमालको उचाइ कति रहेको छ? मकालु हिमालको उचाइ कति रहेको छ? यसको उत्तर रहेको छ 8463 मिटर। 8463 मिटर रहेको छ मकालु हिमालको उचाइ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सुलीगढ झरना कुन जिल्लामा पर्दछ? सुलीगढ झरना कुन जिल्लामा पर्छ? यसको उत्तर रहेको छ डोल्पा जिल्लामा पर्दछ। सुलीगढ झरना डोल्पा जिल्लामा पर्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, उखु कुन तत्त्वको कारणले गुलियो हुन्छ? उखु कुन तत्त्वको कारणले गुलियो हुन्छ? यो चाहिँ सुक्रोजको कारणले गुलियो हुने गर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, भित्री ग्रहहरूको सबैभन्दा कम घनत्व भएको ग्रह कुन हो? भित्री ग्रहहरूको सबैभन्दा कम घनत्व भएको ग्रह कुन हो? मङ्गल ग्रह रहेको छ। भित्री ग्रहहरूको सबैभन्दा कम घनत्व भएको ग्रह चाहिँ मङ्गल ग्रह हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, सात गाउँले जात्रा कहाँ मनाउने गरिन्छ? सात गाउँले जात्रा कहाँ मनाउने गरिन्छ? यसको उत्तर रहेको छ किर्तिपुरमा मनाउने गरिन्छ। साथीहरू, भिडियो हेरिरहनु भएको छ, तपाईँहरूलाई कस्तो लागिरहेछ सल्लाह सुझाव कमेन्ट बक्समा लेख्नुहोला र मैले छोडेको माथिको प्रश्नको यदि उत्तर तपाईँहरूलाई आउँछ भने कमेन्ट बक्समा लेख्नुहोला। नेपालको इतिहासमा पहिलो पटक राष्ट्रव्यापी जनमत सङ्ग्रह कहिले भएको हो? यसको उत्तर पनि कमेन्ट बक्समा यदि आउँछ भने।